दर्शक महानुभावहरू सम्पूर्णलाई स्वागत छ। म अशोक तिर्वा फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। यति बेला भने धरान उपमहानगरपालिकाको हट टपिकलाई लिएर आफ्नो केही तथ्यहरू राख्दै यो भिडियो बनाउन गइरहेको छु। यो तथ्यहरू चाहिँ सामाजिक सञ्जालहरूमा यति बेला बाहिरिरहेका छन्, एकदमै भाइरल भइरहेका छन् र यसमा कसरी यो कुराहरू भयो भन्ने केही कुराको जानकारी प्राप्त भइसकेपछि यो भिडियो बनाइरहेको छु। पक्कै पनि अन्त्यसम्म हेरेर साथ दिनुहोला। यति बेला धरान उपमहानगरपालिका विगत 2-3 दिनदेखि चाहिँ तातिरहेको अवस्था छ। यति बेला धरान उपमहानगरपालिकाका मेयर र उपमेयर बीचमा जुन द्वन्द्व सिर्जना भइरहेको छ त्यसले गर्दाखेरि यति बेला सिङ्गो धरान नै यति बेला तातिरहेको अवस्था छ। गत केही दिन अघि मात्र देशैभरि परेको अविरल वर्षाका कारणले गर्दाखेरि भएको क्षतिहरूलाई न्यूनीकरण गर्नका लागि भनेर धरान उपमहानगरपालिकाले श्रमदान मार्फत भनी नगर प्रमुखज्यूको प्रत्यक्ष सहभागितामा सर्दु र सेउती खोलामा जुन ग्याबिन वालहरू लगाउने काम भयो, त्यो काम भइसकेपछि यति बेला सर्दु र जुन सेउती खोलामा पुलहरू बगाउन लागिरहेको अवस्था थियो त्यो न्यूनीकरण भइसकेको अवस्था छ। केही हदसम्म भए पनि बाढीले कटान नगर्ने देखिएको छ। त्यति बेला धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यूले चाहिँ श्रमदानबाट यो अभियान गर्नुभएको थियो र पछि त्यही जुन कामहरू भएका थिए, जुन श्रम अभियानबाट कामहरू भएका थिए, त्यस कामहरूको चाहिँ भुक्तानी गरिदिनु भनेर धरान उपमहानगरपालिकाका उपप्रमुख ऐन्द्र विक्रम बेगालाई लगाइसकेपछि यो विवाद उत्पन्न भएको जस्तो पनि महसुस भएको छ। किनकि त्यो अभियानमा जति पनि कामहरू भएको थियो श्रमदानबाट गरिएको भन्ने बुझिएको थियो, तर पछि गएर त्यही चाहिँ भुक्तानी गर्न लगाइसकेपछि म भुक्तानी गर्दिनँ, श्रमदानबाट गरिएको कुराहरूको भुक्तानी गरिँदैन भनेर धरान उपमहानगरपालिकाका उपप्रमुख ऐन्द्र विक्रम बेगा र लगायत केही नेकपा माओवादी केन्द्रका जति पनि सदस्यहरू यहाँ धरान उपमहानगरपालिकामा हुनुहुन्छ उहाँहरूले भनिरहनु भएको अवस्था छ। र साथसाथै धरान उपमहानगरपालिकामा श्रमदाताको टोली पनि बृहत रूपमा आक्रोशित हुँदै धरान उपमहानगरपालिकाका मेयर र उपमेयर बीच भएको वार्ताका क्रममा ठुलो सङ्ख्यामा उहाँहरू पनि उपस्थित हुनुभएको थियो र उहाँहरूको एउटै माग थियो, विपदको बेलामा श्रमदानबाट गरिएको कामहरू श्रमदानबाट काम भएको हो, तर त्यसमा लाग्ने जति पनि कुराहरू छन्, जति पनि मेटेरियलहरू छन् त्यसलाई खरिद गर्नुपर्ने हुन्छ र त्यसको लागि चाहिँ भुक्तानी चाहिन्छ भनेर उहाँहरूको माग रहेको छ। र श्रमदानबाट देश बनाउनको लागि हामी लागि परिरहेका छौँ र यसको लागि जति पनि सरकारले गर्न सक्छ गर्नुपर्छ भन्ने उहाँहरूको माग छ। अस्तिको दिन जति बेला धरान उपमहानगरपालिकाका मेयर र उपमेयर बीच वार्ता भइरहेको अवस्था थियो त्यति बेला पनि ठुलो सङ्ख्यामा चाहिँ दुवै पक्षका महानुभावहरू आउनुभएको थियो, जहाँ श्रमदाताहरू पनि उपस्थित हुनुभएको थियो भने त्यसै गरी नेकपा माओवादी केन्द्रका कार्यकर्ताहरू पनि उपस्थित हुनुभएको थियो र त्यहाँ झडप हुन सक्ने सम्भावना पनि देखिएको थियो, तर भवितव्य त्यहाँ झडप हुन सकेन। तर हिजो जब धरान उपमहानगरपालिकाका उपप्रमुख ऐन्द्र विक्रम बेगाले यो जुन कार्यपालिकाको निर्णय बमोजिम धरान उपमहानगरपालिकामा किनिएको डोजर, जेसिबी, रोलर लगायतका साधनहरूको चाहिँ चाबी खोसेर लगिसकेको भन्ने कुराको जानकारी बाहिर आइसकेपछि श्रमदाताको ठुलो जमात धरान उपमहानगरपालिकामा पुगेको थियो र उपप्रमुख ऐन्द्र विक्रम बेगा ज्यूको कार्यकक्षमा गएर चाबी माग्ने लगायतको कामहरू भएका थिए। त्यति बेला धरान उपमहानगरपालिकाका उपप्रमुख ऐन्द्र विक्रम बेगाले मेयरसँग पनि चाबी छ, उहाँसँग माग्नुहोस्, उहाँसँग मागिसकेपछि म पनि चाबी दिन्छु भनेर उहाँले बारम्बार भनेको भिडियोमा पनि देख्न सकिन्छ, जसले गर्दाखेरि धेरै तनावग्रस्त स्थितिसम्म पुग्न सक्ने अवस्था देखिएको थियो।
त्यहाँ श्रमदाताहरू पनि निकै आक्रोशित हुनुभएको थियो भने त्यसै गरी नेकपा माओवादी केन्द्रका कार्यकर्ताहरू पनि निकै नै आक्रोशित भएर उभिनु भएको देखिएको थियो, जसले गर्दाखेरि हिजो धरान उपमहानगरपालिकाको कार्यालयमा ठुलो तनावग्रस्त स्थिति पनि बनेको थियो। त्यहाँ केही महानुभावहरूले चाहिँ लाठी मुङ्ग्राहरू पनि समाएको देखिएको थियो भने केही महानुभावहरूले श्रमदाता दिदीबहिनीहरूलाई गाली गलोज गरेको पनि भन्ने सुन्नमा आएको छ। यसले गर्दाखेरि धरानको विकास कतातिर जाँदैछ भन्ने एउटा प्रश्न यति बेला स्वाभाविक खडा भइरहेको छ। एकातर्फ धरान उपमहानगरपालिकाका मेयर श्रमदानबाट देश बनाउनुपर्छ, श्रमदानबाट देश बनाएन भने अरू कुनै विकल्प छैन भन्दै निर्वाचित भएको भोलिपल्टदेखि श्रमदान गरिरहनु भएको छ भने अर्कोतर्फ धरान उपमहानगरपालिकाका उपप्रमुख ऐन्द्र विक्रम बेगा कानुन सम्मत जानुपर्छ, कानुनभन्दा बाहिर गएर काम गर्नु हुँदैन, संविधानले दिएको अधिकार क्षेत्रमा रहेर काम गर्नुपर्छ भनेर उहाँले भनिरहनु भएको छ र सम्पूर्ण कार्यपालिका सदस्यहरू पनि त्यही भनेर लागि परिरहनु भएको छ। यति बेला कानुन हेर्ने नै हो भने देशमा कुनै पनि विकास हुँदैन भन्ने मेयर हर्क साम्पाङको टिप्पणी छ। सम्भवतः हो पनि, किनकि कानुनलाई हेर्ने हो भने यो जति पनि विपदहरू भएका थिए, विपदहरू हुने बेलामा हामीले यो श्रम अभियानबाट काम नगरेको भए यसलाई ठेकापट्टा गर्नु पर्थ्यो होला, बजेट छुटाउनु पर्थ्यो होला, त्यसलाई महिनौ महिनौ लाग्न सक्थ्यो होला, धेरै कुराहरू चाहिँ औपचारिक रूपमा जानु पर्थ्यो होला। तर श्रमदानबाट गरिरहँदाखेरि त्यसले तत्काल न्यूनीकरण गर्न सफल भएको छ। एउटा सराहनीय काम हो। धरान उपमहानगरपालिकामा एउटा श्रमदान अभियानबाट धेरैभन्दा धेरै कामहरू भएका छन्। श्रम अभियानबाट देश विकास भइरहेको छ। यति मात्र होइन, देशका विभिन्न ठाउँहरूमा यति बेला श्रमदान अभियान सुरु भइसकेको अवस्था छ। धरान उपमहानगरपालिकाको सिको सिकेर विभिन्न ठाउँहरूमा श्रमदान गरेर आफ्नो ठाउँ बनाउनका लागि यति बेला सबै लागि परिरहनु भएको अवस्था छ। पक्कै पनि श्रमदान गर्नुको औचित्य अरू कुनै छैन जस्तो पनि हामीलाई पनि महसुस भएको छ। साथसाथै कानुन पनि मिचेर जानु हुँदैन है, कानुनलाई पनि मान्नुपर्छ, यो देशको कानुन छ भन्ने पनि केही हदसम्म सच्चाइ हामीले पनि देखेका छौँ। तर पनि श्रमदान अभियानबाट बनेका संरचनाहरू जति पनि विकास निर्माणका कामहरू छन् यसलाई इन्कार गर्न सकिँदैन। र यति बेला हिजो भएको तनावग्रस्त अवस्थापछि एउटा फोटो सामाजिक सञ्जालमा भाइरल भइरहेको अवस्था छ। त्यसमा एउटा डोर हाजिरी एकदमै छ्याप्ती रूपमा हामीले देखिरहेका छौँ। जति पनि श्रमदाताहरूले त्यस बखत जति बेला त्यो ग्याबिन वालहरू लाउने काम भयो, जुन खोलाहरूलाई कटानी गर्न रोक्ने कामहरू भयो, त्यति बेला चाहिँ डोर हाजिरी गरेर जेला मजदुरी लिएको भनेर यति बेला डोर हाजिरीको फोटो सार्वजनिक भएको छ र साथसाथै विभिन्न मिडियाहरूले ल्याइरहनु भएको अवस्था छ। र यसको वास्तविकता धरान उपमहानगरपालिकाका मेयरले पनि प्रस्ट्याइसक्नु भएको छ र उहाँले स्ट्याटसमा पनि लेख्नु भएको छ। र उहाँले लेख्नु भएको स्ट्याटसमा के छ भने धरान उपमहानगरपालिकाका उपप्रमुख ऐन्द्र विक्रम बेगाले प्रमुख प्रशासकीयको हातबाट डोर हाजिरी फाइल खोसेर लगेको भन्ने जानकारी प्राप्त भएको छ र यसलाई भ्रम फिजाउनका लागि जुन पछिबाट पछाडिपट्टि चाहिँ श्रमदानबाट गरिएको पैसा नलिएको भन्ने चाहिँ लेखिएको शब्दलाई काटेर भ्रम फिजाउने काम धरान उपमहानगरपालिकाका उपमेयरले गरे या उहाँका आसपासे उहाँका कार्यकर्ताहरूले गरे भन्ने किसिमको स्ट्याटस उहाँले सार्वजनिक गर्नुभएको छ। र यति बेला सार्वजनिक भएको फोटोमा एकतर्फबाट जति पनि न्युजहरूले पठाउनु भएको छ, छाप्नु भएको छ, त्यसमा चाहिँ डोर हाजिरीमा श्रमदान मात्र गरेको पैसा नलिएको भन्ने शब्द उल्लेख भएको फोटो सार्वजनिक भएको छैन भने अर्कोतर्फ जति पनि मेयरले गर्नुभएको पोस्टहरूमा छ त्यसमा चाहिँ श्रमदान मात्र गरिएको पैसा नलिएको भन्ने पनि लेखिएको छ। त्यहाँ सिग्नेचर पनि छ, साथसाथै उतापट्टि चाहिँ श्रमदान गरेको, पैसा नलिएको, ज्याला मजदुरी नलिएको भनेर यति बेला त्यो फोटो सार्वजनिक भइरहेको छ। पक्कै पनि श्रमदान मात्र गरेको भनेर यति बेला कामहरू धरान उपमहानगरपालिकामा भइरहेका छन्। श्रमदान अभियानबाट जति पनि कामहरू भइरहेका छन् त्यसमा कसैले पनि एक रुपियाँ पनि ज्याला मजदुरी नलिएको भनेर यति बेला काम भइरहँदाखेरि यो डोर हाजिरी यसरी सार्वजनिक हुँदाखेरि एउटा भ्रम सिर्जना भइरहेको अवस्था हामीले पनि महसुस गरिरहेका छौँ। पक्कै पनि यसको वास्तविकता आउला। एकातर्फबाट पैसा नलिएको भन्ने छ, अर्कोतर्फबाट पैसा लिएर काम गरिएको, श्रमदान नगरिएको, ज्याला मजदुरीमा काम गरिएको भनेर आरोप प्रत्यारोप भइरहेको अवस्था छ। यसको वास्तविकता भने आउँछ नै। र यसरी धरानको विकास श्रम अभियानबाट भइरहेको छ। भर्खरै मात्र धरान उपमहानगरपालिकाको 10 नम्बर वडामा पनि विवाद हुँदा हुँदै पनि केही विवादहरू आउँदा आउँदै पनि त्यहाँ ड्रेन निर्माण धमाधम भइरहेको छ। त्यहाँका अध्यक्षले पनि सुरुमा विवाद गर्नुभएको थियो, तर केही क्षणपछि उहाँले त्यहाँ केही पनि अवरोध गरिरहनु भएको छैन र यति बेला चाहिँ त्यहाँ ड्रेन धमाधम निर्माण भइरहेको छ। र हिजो जति पनि तनावग्रस्त स्थितिलाई सम्हाल्नका लागि भनेर मध्यस्थकर्ताको रूपमा चाहिँ भूमिका खेल्नुहुने धरान उपमहानगरपालिकाका वडा नम्बर 10 का अध्यक्ष विवेक राई उहाँले एउटा राम्रो भूमिका खेलेर मेयर र उपमेयर बीच वार्ता गराउनु भएको थियो र सहमति गराउनु भएको थियो र जति पनि त्यो चाबीहरू खोसिएका थिए, चाबीहरू उपमेयरले लगेको भनेर भनिएको थियो, त्यो चाबीहरू चाहिँ मेयरको कार्यकक्षमा बुझाइसकिएको भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ। यसरी नै धरान उपमहानगरपालिकामा यति बेला तनावग्रस्त स्थिति साम्य भइरहेको छ र यसरी मध्यस्थकर्ताहरूले उहाँहरूले पनि आफ्नो काम गरिरहनु भएको छ। देश निर्माणका लागि श्रम अभियान पनि भइरहेको छ। साथसाथै यसरी काम भइरहँदाखेरि देशकै विकास हुने हो, देशकै निर्माण हुने हो। पक्कै पनि हामी सबैले बुझ्न जरुरी छ। कानुनको बाटो केलाउँदा, कानुनलाई पर्खिरहँदाखेरि ढिलो पो हुने हो कि भन्ने पनि जिज्ञासा प्रश्न पनि रहेको छ। र साथसाथै म एउटा जानकारी पनि गराउन चाहन्छु। धरान उपमहानगरपालिकाको 15 र 5 जोड्ने सेउती खोलामा जब श्रमदान भयो त्योभन्दा अगाडि पनि त्यस क्षेत्रमा ग्याबिनहरू लगाउनका लागि भनेर प्रदेश सरकारले बजेट विनियोजन नगरेको भने होइन, प्रदेश सरकारले बजेट विनियोजन गरिएको छ, तर पनि त्यहाँ काम गर्न नमिल्ने भनिसकेपछि त्यो काम रोकिएको छ। बजेट विनियोजन भए तापनि त्यो क्षेत्रमा काम गर्न नमिल्ने भनेर यति बेला त्यो क्षेत्रलाई जोगाउनका लागि प्रदेश सरकारले पनि कुनै चासो नदिइसकेपछि यति बेला श्रमदान अभियानबाट केही हदसम्म भए पनि तारजाली लगाएर त्यसलाई जोगाउने र करोडौँको पुललाई जोगाउने जुन काम भएको छ त्यो एकदमै सराहनीय छ। र सबै सबै श्रमदान गर्ने श्रमदाताज्यूहरूलाई विशेष धन्यवाद पनि दिन चाहन्छौँ। योभन्दा अगाडि पनि हामीले विभिन्न रिपोर्टिङहरूमा हामीले भन्ने गरेका छौँ, श्रमदान महान दान जुन श्रम अभियानबाट देश निर्माण गरिरहनु भएको छ त्यसमा हाम्रो पनि पुरा पुरा साथ छ, किनकि देश निर्माण गर्नका लागि श्रमदानको औचित्य कुनै पनि छैन। र यो पनि भन्न चाहन्छु, श्रमदानको नाममा कहीँ कसैले पनि कैफियत गरिरहनु भएको छ भने सावधानी हुनुहोला। हाम्रो माइक, हाम्रो क्यामेरा त्यहाँ पनि तेर्सिनेछ। हामी श्रमदानको नाम लिएर पैसा कमाउने कमाउ धन्दा गर्नेहरूको पछि पनि हामी लाग्नेछौँ। त्यस्ता प्रविधिका केही महानुभावहरू हुनुहुन्छ भने अहिले पनि सचेत रहनुहोला, यही भन्न चाहन्छु। हस् त, नमस्कार।